आगामी असार 7 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको फिल्म दानवीको एक्सनयुक्त ट्रेलर सार्वजनिक गरिएको छ। हिजो एक कार्यक्रमका बीच सार्वजनिक ट्रेलरले बदलाको कथामा फिल्म केन्द्रित रहेको प्रष्ट पार्छ। ट्रेलरमा अभिनेत्री पूजा शर्मा हाबी छिन्। उनको चरित्रमा हिरोइजम देखिन्छ। कैयौँ गुण्डासँग उनी एक्लै भिडिरहेकी छिन्। ट्रेलरमा पूजा रोमान्टिक र एक्सन दुईवटा अवतारमा प्रस्तुत छिन्। डेब्यू अभिनेता कुन्सान बमजनसँग उनको प्रेम बसेको छ। पछि कुन्सानको हत्याको बदला लिन उनी मारकाटमा उत्रिन्छन्। ट्रेलरमा पूजाको एक्सन छरितो देखिन्छ भने श्री श्रेष्ठको द्वन्द्व निर्देशन प्रशंसनीय छ। विशेष गरी ट्रेलरको अन्तिममा समावेश पूजाको एक्सन दृश्य उत्कृष्ट छन्। यद्यपि प्राविधिक पक्ष भने कमजोर देखिन्छ। पूजाले एक्सनमा आफूले जोखिम लिएको बताएकी छन्। ट्रेलर रिलिज कार्यक्रममा उनले भनिन्, मैले यो फिल्ममा जोखिम लिएकी हुँ। यसमा मलाई निर्देशकले विश्वास गर्नुभएको छ। उहाँको त्यो विश्वासलाई कति उतार्न सके त्यो असार 7 गतेमै थाहा भइहाल्नेछ। यद्यपि अभिनेत्रीले पनि एक्सन गर्न सक्छन् भन्ने यसमा देखाएकी छु। ट्रेलरमा उनलाई लेडी टाइगर समेत भनिएको छ। रूपेश तामाङको निर्देशनमा बनेको दानवीको निर्मातामा देव मगर र अनुप गढवाल छन् भने कार्यकारी निर्माता पवन राणा मगर हुन्। कमला मल्ल, पञ्चबहादुर तामाङ, श्रवण कुमार श्रेष्ठ र जीवन तामाङ सहनिर्माता छन्। यसमा हरिबहादुर घलेको छायाङ्कन, रवि थापा मगरको कथा, सन्जोग कुँवर राईको पटकथा तथा संवाद छ। चलचित्र दानवीलाई यसअघि जेठ 10 गते प्रदर्शन मिति तोकिएको थियो, तर जेठ 10 गते दुई ठुला फिल्महरू फर्की फर्की र पूजा सार्की एकसाथ प्रदर्शन हुने भएपछि चलचित्र दानवीलाई असार 7 गते प्रदर्शन गर्न लागि हो। दर्शकवृन्द, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ त चलचित्र दानवीलाई लिएर? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।